घरिघरि त मलाई यो अमेरिका नफाबेको जस्तो पनि लाग्छ क्या। म अमेरिका आएको भनेको 2017मा आएको। अनि सुरुमा आउने बित्तिकै के भयो भन्दाखेरि ठ्याक्क म अपार्टमेन्टमा बसिरहेको थिएँ होइन, गोली पड्केको आवाज आयो क्या। अनि ठ्याक्क मुनितिर झ्यालबाट हेरेको त एउटा मान्छेलाई भनेको बन्दुकसहित उसले भर्खर गोली पड्काएको रहेछ, त्यहाँ केही झगडा भएर पुलिसले पक्रेर लिएर गयो क्या। अनि नेपाल हुँदै सुनेको थिएँ अमेरिकामा भनेको त पुरै बन्दुक आतङ्क हुन्छ अरे, पड्काउँछन् अरे भन्ने सुनेको थिएँ होइन। आफ्नै आँखाले के आएकै भनेको हप्ता दिनभित्र त्यस्तो देख्दाखेरि भनेको त मेरो त ओमाइगड है, पुरै सातो नै गयो क्या। अनि ठिकै छ, पड्किँदो रहेछ, आफू अलिकति जोगिएर हिँड्नुपर्छ भन्ने त्यहाँदेखि एउटा ठुलो शिक्षा पाएँ होइन। अनि त्यस पछाडि भनेको हामी उता साउथ डेकोटा मुभ भयौँ क्या। सुरुमा यहाँ आएर बसिसके पछाडि लगभग भनेको झन्डै 2 महिना बसेको थियौँ। अनि साउथ डेकोटा गइसके पछाडि के भयो भन्दाखेरि एक दिन हामी ठ्याक्क वालमार्ट ग्रोसरी गरेर आएको थियौँ। अनि बेलुका आफ्नो गाडी ठ्याक्क पार गऱ्यौँ। बाहिर यो भनेको जनवरीको टाइम थियो। अनि हामी भोलिपल्ट कलेज थियो क्या, कलेज पनि जान्थ्यौँ। म कलेज जानको लागि ठ्याक्क चाबी लिएर मुनि पार्किङमा गएको, गाडी छैन। अनि हिउँ पर्ने समय पनि साउथ डेकोटामा भनेको त जनवरीमा पुरै हिउँै परेको हुन्छ नि त। अनि मैले सम्झेँ हिउँ परेको थियो, केही नोटिस सोटिस दिन्थ्यो बेला बेला अपार्टमेन्टले, बा उनीहरूले केही सफा गर्नको लागि मेरो गाडी होइन अप्ठ्यारो भएर यहाँ डिस्ट्र्याक्ट गरो होला, डिस्टर्ब गरो होला गाडीले, अनि उनीहरूले टो गरो होला जस्तो लाग्यो क्या सुरुमा त। अनि मैले ठ्याक्क अपार्टमेन्टलाई फोन गरेँ, मेरो गाडी छैन, यो यो नम्बरको तिमीहरूले टो गऱ्यौ भनेर भन्दाखेरि अह छैन, हामीहरूले गाडी कुनै टो गरेको छैन भन्नु। अनि पुलिस कल गर्दा भरे अन्तिममा भनेको गाडी हराएको निष्कर्ष भयो। अनि त्यो गाडी फेरि भेटिएन नि। मलाई के लाग्थ्यो भन्दाखेरि अमेरिकामा भनेको त पुरै होइन क्यामेरा स्यामेरा बाटैभरि हुन्छ, गाडी साडी हरायो भने त राइट अवे भेटिहाल्ला नि जस्तो मलाई लाग्थ्यो क्या त्योभन्दा अगाडि। तर त्यस्तो नहुँदो रहेछ। हेर्नुहोस्, मेरो गाडी हरायो, त्यस पछाडि भनेको गाडी 6 महिनासम्म भेटिएन। मैले पुरै माया नै मारिदिइसकेको थिएँ। अनि अर्को गाडी पनि किनेँ। अनि एक दिन म ठ्याक्क कलेज गएर लगभग बिहान कति 11 बजीको समय थियो, आउँदै थिएँ होइन। घर आउँदा आउँदै टक्क फोन आयो क्या, सुजन ढकाल हो भनेर फोन गरेर, हो कहाँदेखि भनेको म पुलिस हो, तेरो गाडी हराएको थियो नि, तैँले कम्प्लेन गरेको थिइस् भने म त बिर्सिसकेको थिएँ क्या, हुन्छ नि। अब मैले पुरै मायै मारिसकेको थिएँ क्या, 6 महिनासम्म नभेट्दाखेरि अब कहाँ भेटिन्छ भन्ने आशै थिएन। अँ हो मेरो हराएको थियो 6 महिना अगाडि भनेको तेरो गाडी भेटेको छ भनेर भन्नु, म त झसङ्ग छक्क भएँ क्या। अनि गाडी कस्तो अवस्थामा छ भनेर भने लगभग म जुन सिटीमा बसेको थिएँ त्योभन्दा अर्को सिटीमा क्या, लगभग भनेको 2 घन्टा पर जानुपर्ने रहेछ। अनि मैले के विचार गरेँ भन्दाखेरि गाडी कुद्छ भने चाहिँ लिन जानु पऱ्यो, कुद्दैन भने चाहिँ अब माया मारेको माया मारिदिनु पऱ्यो जस्तो भनेर गाडी कस्तो छ कन्डिसन मैले भनेको मलाई कन्डिसन थाहा छैन, गाडी चाहिँ भेटेको छ लिन आइज तेरो भनेर भन्यो। अनि त्यसपछि हामी साथीभाइ अङ्कल हामी गाडी लिन गयौँ होइन, 2-2.5 घन्टा पर जाँदाखेरि भनेको त गाडीको अवस्था यस्तो रहेछ कि तिनीहरू गाँजा साजा पुरै होइन, रक्सी सक्सी ड्रग्स स्रग्सभित्र यस्तो फोहोर गाडी। अब आफ्नो गाडी जे भए पनि स्टार्ट हुँदो रहेछ। अनि मैले स्टार्ट चाबी लगाएको थिएँ सबै कुरा, अनि पेपर सेपर गऱ्यो अरे। अनि उनीहरूले जुन त्यो टो गरेको छ नि, टो गरेको पैसा पनि आफूले तिर्नु पर्यो, सबै कुरा चार्ज तिरेर मैले मेरो गाडी लिएर आएँ। अनि मैले भने तिमीहरूले कहाँदेखि पक्रेको यो गाडी भनेर भने, ग्यास स्टेसनमा तेल हाल्दै गर्दाखेरि रङ्गे हात पक्रेको छ भन्यो। त्यहाँभन्दा डिटेल अरू केही पनि दिँदैन है, फेरि कसको गाडी त्यो कसले चोरेको त्यो इन्फर्मेसन केही पनि भन्दैन, किनकि अब गाडी त चोरो ठिकै छ, ज्यानकै तलमाथि हुनसक्छ नि त, रिसिभी होइन एक अर्कालाई चिन्नु भयो भने त। अनि मलाई पनि केही पनि डिटेल भन्दैन, मैले सरक्क मेरो गाडी लिएर आएँ। त्यस पछाडि भनेको मैले झन्डै कति लगभग 2500 कि 3000 डलरमा एकदम कबाड भएको थियो। पछि 2 महिना जति राखेर यताउता सरसफाइ गरेर त्यो गाडी सल्टाइदिएँ। अनि त्यहाँ त त्यस्तो भयो। त्यस पछाडि फेरि म भनेको यता टेक्सस मुभ भएर आएँ क्या। अनि टेक्सस मुभ भएर आउँदाखेरि भनेको वेस्ट गेट, जहाँ चाहिँ भनेको सुरुमा आउने बित्तिकै नेपालीहरू एकदमै धेरै बस्ने ठाउँ, म पनि त्यहीँ बसेको सुरुमा पनि। अनि पछि आएर पनि त्यहाँ सुरुमा कोठा लिन पनि एकदमै सजिलो होइन, अनि कामसाम पनि गरेको थिइनँ, डाइरेक्ट त्यहाँ चाहिँ दियो होइन। अनि कोठा त्यहाँ लिएको, कोठा लिए पछाडि एक दिन हामी मामा माइजूकोतिर गएको थियौँ। मामा माइजूकोबाट ठ्याक्क हामी बेलुका लगभग 9:15 जस्तो समयमा हामी आफ्नो कोठामा आयौँ क्या। अनि आइसके पछाडि भनेको कोठा पुरै ढ्याक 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 गरेको आवाज आयो। अनि त्यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेको थियो, कोठाहरू अगाडि बनाइरहेको थियो, के होला होइन कन्स्ट्रक्सन होला बनाइरहेको होला भन्ने सम्झेँ। अनि एकदमै ठुलो आवाज आयो क्या त्यसबाट। अनि हामीले बत्ती सत्ती बाल्यौँ क्या त्यस पछाडि। अनि सुरुमा त केही लागेन होइन, वास्तै भएन। भोलिपल्ट बिहान उठेर हेर्दाखेरि भनेको रड त्यहाँनिर पुरै कोठा पनि आधी फुटाएको होइन, रडले हानेको हेम्मरले हानेको, पुरै त्यो कब्जा नै आधी उकिसकेको क्या, पुरै ढोका फुटाएर भित्र छिर्न खोजेको रहेछन् क्या। अनि हामी जब त्यो बत्ती बाल्यौँ नि मान्छे छन् भन्ने थाहा पाइसके पछाडि उनीहरू ब्याक भएछ। अनि भोलिपल्ट पो डर लाग्यो क्या, अघिल्लो दिन त्यस्तो वास्तै भएन। मैले तुरुन्त पुलिस कल गरेँ, त्यस पछाडि भनेको पुलिस आएर अनि उसले रिपोर्ट सिपोर्ट गर्थ्यो यस्तो यस्तो भयो भनेर। अनि अपार्टमेन्टमा अब त्यहाँ बस्नु त भएन नि त, किनकि त्यस्तो कोठै अब फुटाउन खोजेको छ भने त फेरि पनि आफूलाई मैले कम्प्लेन गरेँ, हेर यस्तो यस्तो भयो, मेरो ज्यानको यहाँ एकदम म सेफ लागेन हामीलाई, त्यसो हुँदा तिमीहरू हामी यहाँ बस्न चाहन्नौँ, अर्कै चेन्ज गर्दै भनेर। अनि फेरि अलिक परको उनीहरूको अपार्टमेन्ट अरू अरू पनि हुन्छ नि त, अनि हामीहरूलाई अर्को कोठामा सारिदियो क्या, त्यस्तो भएको थियो कि। अनि त्यसको 2-4 महिना पछाडि भनेको म ठ्याक्क भिडियो सुट गर्दै हिँडिरहेको थिएँ रेसिडेन्टमा क्या, जुन त्यो वेस्ट गेट छ, वेस्ट गेटबाट पछाडि उतापट्टि बेड लाइन भन्छ, त्यहाँ क्रोगरको पछाडिपट्टि त्यो एकदम रेसिडेन्ट एरिया नि हो के हो क्या। अनि म यसै गरी गोप्रोले सुट गर्दै भिडियो सुट गर्दै हिँडेको थिएँ, एउटा पछाडिबाट होइन भर्खरको केटा थियो, मभन्दा एकदम यङ केटा, अफ्रिकन केटा हो, ऊ आएर त भनेको होइन छेउमा आएर त मेरो क्यामेरा खोज्न खोजेको क्या, मैले देखिहालेँ यस्तो भयो नि होइन, ऊ त पुरै हात लिएर पछाडि यसरी आइरहेको क्या। अनि म त गुडुडु कुदेर म अर्कोतिर गएँ होइन, उसले मलाई हल्का खेदा जस्तो गर्यो, म पुरै यस्तो धाइफल तोडेर हिँडेँ। त्यस पछाडि त्यो पनि मलाई घटना भयो क्या। अनि यसो हेर्छु बारम्बार मलाई नै भइरहेको हुन्छ, अनि म सेयर गरिरहेको हुन्छु, मलाई कतिजनाले भन्नुहुन्छ होइन के हो अमेरिकामा हुने घटना जति सबै तँलाई नै हुन्छ कि क्या भनेर भन्नुहुन्छ, नभए यसो हेर्छु मलाई नै प्रायः भइरहेको हुन्छ क्या, मलाई अमेरिका नफाबेको जस्तो छ क्या। तपाईँहरू के भन्नुहुन्छ?